म नेपाल उद्योग वाणिज्य महासङ्घमा वस्तुगत तर्फ लामो समयदेखि चाहिँ के भन्छ कुनै न कुनै रूपमा चाहिँ सहभागी हुँदै आएँ। अब एउटा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। लामो समयदेखि म काम गर्दै आएँ र अब मैले अलि सानातिना भए पनि विभिन्न फरक प्रकृतिका पेसा व्यवसायहरू, साना मझौला ठुला सबै साइजका व्यवसायहरू भनौँ न, धेरै थोरै विभिन्न सेक्टरमा काम गर्दै आएकोले मैले त्यो किसिमको अनुभव पनि बटुलिएको छु। त्यसले गर्दाखेरि पनि मेरो उम्मेदवारीबाट चाहिँ वास्तविक धरातल नेपालको निजी क्षेत्रले कसरी लबिङ गर्नुपर्छ, यो त अरू कुनै नीतिगत निर्णय गर्ने थलो त होइन। एउटा नेपाल सरकारसँग सहकार्य गरेर समय सापेक्ष त्यो चाहिँ नीति नियमहरू, सरकारका ऐन कानुनहरू समय अनुकूल परिमार्जन, परिवर्तन, पुनर्लेखन यी सब कुरो गर्नलाई यो यो देशलाई फाइदा छ भन्ने जस्ता चाहिँ के भन्छ कुराहरू पनि म बुझाउन सक्छु, त्यो हाम्रो टिमले बुझाउन सक्छ। र त्यो एउटा त मूल कुरो भने सरकारको उद्देश्य पनि देश समृद्ध बनाउने, निजी क्षेत्रको उद्देश्य र बुझाइ पनि के हो भने देश समृद्ध भए मात्रै निजी क्षेत्र पनि सुखी र आफ्नो पेसा व्यवसाय या उद्योग धन्दा पेसा जे गरिरहेछौँ त्यो मजबुत हुन्छ, सुरक्षित हुन्छ, भरपर्दो हुन्छ, बजार सुनिश्चित हुन्छ भन्ने कुरोमा विश्वास गर्ने भएकोले त्यो दुइटै धरातललाई मैले नजिकबाट बुझेको र लामो समयको अनुभव पनि मैले सँगालेको कारणले अब सबैको साथ सहयोग भयो भनेदेखि मैले नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फको उपाध्यक्षको उम्मेदवारीमा अब ढिला गर्नु हुँदैन भन्ने हिसाबले म एउटा बलियो दावेदारको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने साथीहरूको सल्लाह अनुसार चाहिँ अन्जन श्रेष्ठ जो अब अध्यक्ष स्वत अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँको टिमबाट भनौँ न, समूह टिम जे भनौँ, अहिले त उहाँ नै अध्यक्ष हुने हो, उपाध्यक्षको उम्मेदवार बन्ने तयारीमा लागिरहेको छु।